कोरोना संक्रमणबाट बिहिबार थप 6 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 126 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बिहिबार मृत्यु हुनेमा काठमाडौँकी एक महिला, पर्साका 2 पुरुष र एक महिला, मकवानपुरका एक पुरुष र सप्तरीका एक पुरुष छन्। पछिल्लो 24 घण्टामा 11,832 जनाको पीसीआर विधिबाट गरिएको परीक्षणमा 707 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नयाँ संक्रमित थपिनेमा काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना पनि छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 29,645 पुगेको छ। बिहिबार 264 जनाले कोरोनालाई जितेसँगै 17,964 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ।
क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,768 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,964 जना हुनुहुन्छ। गएको 24 घण्टामा निधन हुनुहुनेको संख्या 6 छ। काठमाडौँको एक महिला हुनुहुन्छ, मकवानपुरको एक पुरुष हुनुहुन्छ, सप्तरीको एक पुरुष हुनुहुन्छ र पर्साको एक महिला र दुई पुरुष गरी जम्मा दुई महिला र चार पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको संख्या 126 पुगेको छ।
मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही र काठमाडौँमा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने भोजपुर, मुस्ताङ, मनाङ र हुम्ला संक्रमित शून्य रहेका जिल्ला रहेका छन्। प्रदेश 1मा निको हुनेको संख्या 1144, प्रदेश 2मा 3877, बागमती प्रदेशमा 724, गण्डकी प्रदेशमा 1575, प्रदेश 5मा 4328, कर्णाली प्रदेशमा 1970 र सुदूरपश्चिम प्रदेशमा 4346 जनाले कोरोनालाई जितेका छन्।
एकमा उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना र सुनसरीमा 13 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 31, पर्सामा 55, बारामा 8, महोत्तरीमा 15, रौतहटमा 6, सप्तरीमा 19, सर्लाहीमा 93 र सिराहामा 21 हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 174, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 1, दोलखामा 2, धादिङमा 2, नुवाकोटमा 3, भक्तपुरमा 8, मकवानपुरमा 25, ललितपुरमा 18, सिन्धुपाल्चोकमा 1, सिन्धुलीमा 1 जना हुनुहुन्छ।
प्रदेश 1मा निको हुनेको संख्या 1144, प्रदेश 2मा 3877, बागमती प्रदेशमा 724, गण्डकी प्रदेशमा 1575, प्रदेश 5मा 4328, कर्णाली प्रदेशमा 1970 र सुदूरपश्चिम प्रदेशमा 4346 रहेको छ। अहिले प्रदेश 1मा 1045, प्रदेश 2मा 1095 जना संस्थागत आइसोलेसनमा छन्। बागमती प्रदेशमा 2923, गण्डकी प्रदेशमा 315, त्यस्तै प्रदेश 5मा 837, कर्णाली प्रदेशमा 253 र सुदूरपश्चिम प्रदेशमा 757 संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या बढेसँगै यसको रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा निषेध आदेश जारी गरिएको छ। कोरोना संक्रमणबाट बच्न सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पूरा गर्दै उच्च सतर्कतासहित सावधानी अपनाउन आम सर्वसाधारणमा अपील गरिएको छ।